हो जिग्री, आज 15 असार, दही चिउरा पनि खानु पर्यो।
हजुर। पर्यो।
तपाईँ एकचोटि बाख्रालाई घाँस हाल्नु जानु त।
हुन्छ जिग्री, म गोठो काम छ, म गरिहाल्छु नि गोठो काम त।
ल जानु त, म घरतिर गएको छु।
यो जिग्री।
त्यही हो, गएर दिइहाल्नु त। बिहा गरेको भएदेखि जिग्रीलाई घाँस हाल भन्नु पर्थ्यो के भन्ने, जताततै घुम्न जाँदाखेरि त राम्रो राम्रो नानी छ भने त यसो नजर त लाग्छ नि, अब के गर्ने। यो नेपालमा पनि होइन कतिवटा हो, एउटा केटा मान्छेको भागमा 6वटा कि 7वटा परे अरे भन्थ्यो। मल्ल चुल्ल चाहिँ किन चाहिँ नपरे त एउटा केटी पनि?
लखा बाख्राहरू अब बल्ल बल्ल अलिअलि बाख्रा व्यापार पालन गरौँ भनेको, अब कस्तो हुने हो के हुने हो। लखा ल राम्रो सिकाऊ है घाँसहरू हुनेहरू। अब गोले जिग्री घाँस काट्ने पनि होइन, घाँस दिने पनि होइन। अब बाख्रा व्यवसाय पालेर व्यवसाय गरौँ भनेर खोजेको, अब के हुने हो कसो हुने हो। ल खाऊ।
ओहो गोले काका।
हजुर हजुर, झोर्ले झोर्ले
हजुर। ए जोरले जोरले।
बस्ला
ल ठिकै छ। टाउका ज्वरो परेको क्या, मजाले खनाइरहनु भएको त।
पसिना लिनु नै तँ कम्ती राख, पुरै ज्यानभरि पनि घाउ राख, टाउको पनि घाउ राख, के गर्नु त?
ए हो र, आज के छ त नि व्यवस्था? 15 असार झन् तपाईँको यसो दही चिउरा छ कि भनेर आएको। के छ त नि गोले काका?
पैसा हुनु परेन नै तँ दही चिउरा खानलाई। बरु पैसा छ भने एक दुई सय लिएन, किनेर ल्याएर चाहिँ सँगै बसेर खाउँला नि।
फुटे गौरी छैन हो गोले काका मसँग त। पैसा भएको भए तपाईँ कहाँ किन आउँथ्यो र? म आफै किनेर खाइहाल्थेँ नि।
यस्तै हो अर्को खानु पल्केको चोरहरू।
आच्छा, कसलाई चोर भनेको? थोप्रा हेर्दा बरु तपाईँको चोर चोर जस्तो देखिन्छ।
चुप्लाक नाका लै तँ भागिहाल, अर्काको खाना पल्केको चोर बिहालु।
ल ल गोले काका। आच्छा होइन, त्यो पङ्खा कतिमा ल्याउनु भयो?
3000 किनेर ल्याएको लै तँ यो गर्मीमा सरर हावा कम मजा आउँछ।
होइन गोले काका, मलाई दिनु नि त, म 2-4 दिन हावा खाएर अनि फेरि तपाईँलाई ल्याइदिन्छु नि त।
म भने खन खन पैसा तिरेर ल्याउने, त भने फन फन हावा घुमाएर खाने, आफ्नो पैसा हालेर लिएर आइदिनु लै तँ।
ल्याउनु नि ल्याउनु, म लिएर आइहाल्छु नि क्या फेरि।
हुँदैन हुँदैन, यो चाहिँ म आफै चाहिहाल्छु नि लै तँ।
कस्तो चुइया बुढा रहेछ त।
जिग्री, यो दिल्ली कुखुरा ल्याउनु भए काटन ल्याउनु त, त्यो त लर फालिदिनु पर्यो, सुली गना होला।
हजुर
हो रहेछ गोले काका, 3000मै किनेकै रहेछ नि त। धागी बुढा गएन।
होइन के पारा अझै तपाईँको झन् त्यो चन्द्रलाई चाहिँ बढाइ चढाइ गफ लगाएर बसिरहेको, तपाईँ बिचमा आएर क्वाक्कै किन बोलेको?
मलाई के थाहा र जिग्री तपाईँले यसरी गफ लगाएको, तर तपाईँको गफ लाउने बानी चाहिँ धेरै नराम्रो क्या।
तपाईँ त मान्छे आलु पाडे नै हो क्या। ल छोडिदिनु यो कुरा, झन् आज 15 असार दही चिउरा हिजो नै ल्याएर राखेको छ, त्यही खाउन त आज।
ल बस्दै गर्नु है त, म यो कार्टुन फालेर म दही चिउरा लिएर आउँछु भित्र गएर।
हुन्छ छिटो लिएर आउनु, मजासँग खाने यसलाई त। होइन यो जिग्रीलाई त दही तेराइदिनु भनेर गएको, अनि कहाँ गयो ल्याउँदैन त?
जिग्री ल खाउँ।
ए ल्याउनु हो, यो खानु त 15 असार मान्नु पऱ्यो।
हजुर दही त अमिलो पनि रहेछ जिग्री।
के खाने के आइदियो भए।
होइन, निर्मल साहु कता गयो होला? यो कुरा त फेरि मलाई भन्दा नि गोले काकालाई थाहा हुन्छ।
कहाँ गएर रहेछ गोले काकालाई यसो सोधेर आउनु पर्यो एकचोटि। ओहो गोले काका, अघि त दही चिउरा छैन भन्दै थिए त, अहिले त हुसुरिरहनु भएको त मजाले।
अब के भन्ने खै, अब भित्र छैन, अब यही भाँडा खाने त
परेको छैन कसैको जुठो सुठो खान, म खान नपाएर आएर घरमा दही चिउरा नभएर पो यहाँ त। आच्छा गोले काका, निर्मल साहु कता छ हो?
जानु न, घरतिरै होला नि।
ए हो, ल गोले काका म गएँ है चिक्री।
हस् हस्,
यही बेला चाहिँ मुन्दिनु पर्ने यो चन्द्रलाई तुलाई कस्तो बेला आइपुगेर मऱ्यो।
ल हेर, हुँदा हुँदै रोपाइँ गर्ने दिन पनि आयो। अब त्यो डाँगेले झन् त्यहाँबाट उम्काएर कोट ल्याउला भनेको ल्याउने अत्तो पत्तो छैन। जे होस्, घरमा यो कालो कोट राखेको थियो, अब आजबाट लगाइदिनु पर्यो। चलाएर लगाएर यसो शीतल त आएको छ, त्यही पनि एकछिन हावा खानु पर्ला।
ल जिग्री, म गाउँतिर यसो डुलेर आउँछु, तपाईँ घरमा बस्दै गर्नु होला।
म पनि जान्छु नि जिग्री, घरमा बस्दा बस्दा झ्याउ लाग्छ मलाई पनि।
भए पर्दैन तपाईँ जानलाई, कुरा गर्दै गयो, जता पनि कुरा बिहे रहेछ बिहे रहेछ, बरु घरमै बस्नु।
तपाईँको बेहोरै त्यस्तै छ, खालि नहुँदो नहुँदो कुरो बोलेको छ, उपद्रो उपद्रो काम गरेको छ। तपाईँलाई कसले पत्याउँछ त तपाईँलाई?
भए बस्नु तपाईँ भडुवालाई, यहीँ बस्दा ठिक हुन्छ।
आच्छा निर्मल साहु घर जान आएको त निर्मल साहु त त्यहीँ पो बसिरहेको रहेछ, जानु पर्यो निर्मल साहु कहाँ।
भने काका कता हिँडेछ फेरि? के हो बेत्रोमा तँलाई कुकुर जान लहर लहर हिँडेको छ त।
होइन हो निर्मल साहु, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, अनि पैसा कमाउनु चाहिँ के गर्नुपर्छ? तपाईँ त धनी मान्छे, म पनि तपाईँ जस्तै धनी बन्नु पर्यो के।
ल अरे चन्द्रे, यहाँ बसेर लुट्ने ठग्ने चोर्ने धन्दा गर्नुभन्दा खुरुक्क विदेश गइहाल्छ।
विदेश त मरे पनि जान्न निर्मल साहु म त।
किन नजाने चन्द्रे त विदेश खुरुक्क भन्दा?
ल निर्मल साहु पनि अरू विदेश जाँदाखेरि एयरपोर्टमा ग्वाम्म अँगालो हालेर सबैजना रुन्छन्, आफ्नो त अँगालो हालेर रुने मान्छे पनि छैन, कसले केलाई जान्छ र विदेश।
ठुक्क नमर्दा के के नि होला भनेको त एयरपोर्टमा अँगालो हाल्ने मान्छे छैन अरे। हो, तेरो यही व्यवहारले गर्दाखेरि तेरो बुढीले छोडेर गएको। अब के गर्छस् त तँलाई ढाका?
आच्छा निर्मल साहु पनि धनी बन्नलाई विदेशै जानुपर्छ त, यहीँ नेपालमा बसेर पनि धनी बनिन सकिहाल्छ नि भने। म त जान्न विदेश त, दुःख बिरामी पर्दा मर्ने लाग्दा त नेपाल आउनु पाउँदैन रहेछ, किन जाने विदेश? बरु यहीँ साथीहरूलाई दुःख पर्दा बिरामी पर्दा बरु हेरिन्छ आनन्दले।
अब के गर्छस् त ढाका? अब खुरुक्क विदेश जा, टन्न पैसा कमाएर चाहिँ धनी बन।
तेरिका निर्मल साहु, सत्य यही त हो नि, के गर्छौ होइन र भने?
त नामर्दा उतिहार त जति भने पनि कानमा बतास लाग्दैन। खै त नामर्दालाई जति उपदेश दिए नि लाग्नेवाला केही पनि छैन।
हे निर्मल साहु छोडिदिनुहोस् न त्यस्तो कुरा। आज 15 असार होइन भने, 15 असार भनेर गोले काका घर दही चिउरा खान गएको, पहिला त छैन भने बुढाले, पछि त गम गम खाइरहेको रहेछ। त्यसलाई हाँडी घोप्टे, त्यो हाँडी घोप्टे खोले हो कि गोले हो, त्यसलाई मैले जानेको छु नि के गर्नुपर्छ भन्छ निर्मल साहु।
के रे के रे के रे तेरीमा चन्द्रलाई तँ फेरि भन्छ तँलाई लात हानेर पात निकाल्छु।
होइन होइन गोले काका, तपाईँ हाँडी घोप्टे भात मार्दा 1% पनि छैन भनेर भन्नु खोजेको।
हो हो, मैले सुनेको छैन, तँलाई गयो तँ फुर्कोबाट त। एरीमा कहिले के गरेछ कहिले के गरेछ, हुँदा हुँदा कुरा गरेर हिँडेर चाहिँ ल कामै छैन यसलाई त्यो भन्ने बसौ।
हो तँलाई डाँका।
मेरो साहब होइन, एउटा बुढी कन्या राम्री नानी छैन भने बिहे गर्नु पर्यो के?
ए बिहे नै गर्ने गोले काका, राम्री त कता पाउला र, जस्तो भए नि हुन्न र।
हुन्छ निर्मल साहब, मजाले हुन्छ।
ऊ त्यहाँ छ तपाईँको लागि काली काली राम्री केटी, हुन्छ गोले काका?
झन् एउटा राम्री बुढी कन्या खोजिदिने भनेको त कुकुर पो देखाएर हुन्छ। अहिलेसम्म यस्तो बुढो कन्या भएर बसेर चाहिँ अब बिहे गर्नु पर्यो भनेको काली न काली कुकुरले पो देखाउँछ। अब तपाईँ खै बिहे गर्नु तेरिमालाई तु।
अब अहिले यस्तो बर्खाको समय छ, यस्तो समयमा कहाँबाट पाउनु केटी? अहिले केटी पाउनु भनेको त हो त्यस्तो खाले मात्रै। धन्न बुढालाई त ठिक्क पारे। इस, लाग्नु पर्यो अब घरतिर।
होइन, जिग्री कता जानुभयो होला? उता पुगेर आउँछु भनेर जानुभएको थियो, अहिलेसम्म आउनु भएन। त्यो घरमा बस्दा बस्दा एकदम बोर लाग्यो। जिग्री कता जानुभयो होला? अब खोज्नै जानुपर्छ क्यारे। तेरिका झ्याउ पनि लाग्यो मलाई त।
होइन, के साह्रो गर्मी हो, पानी पनि बेला बेला परेकै छ। यताउति लहर लहरी हिँड्नुभन्दा गर्मीमा त्यो पिपलको छारीमा आनन्द सुत्नु पऱ्यो। आले
अच्छा, अनि को त्यहाँ लम्पसार परेर सुतिरहने? गोले काका पो रहेछ। बुढो त सासै फेरि आएन त, मरे क्या हो? ए ठिकै भयो मरे नि, कहाँ मर्थ्यो बुढा।
तन्द्रे भाइ, गोले जिग्रीलाई देखेनौ कतै?
हजुर मरिसक्यो जिग्री त्यो गोले काका, बेहोरा गतिलो छैन, कोसँग झगडा परेको थियो, मारेर फालिदियो होला, चौतारामा मरिरह।
कहाँ हो तन्द्रे भाइ? मलाई देखाइदिनु पर्यो।
ल जाउँ, ल हेर्नुहोस्, चौतारामा मरिरह। जिग्री मरेछ ऊ,
ओ जिग्री, जिग्री, ओ जिग्री, बिहानै नगर्ने मर्नु म त।
मान्छे मरेको गरेर रुनु भयो नि त कि हो के भयो?
मलाई तन्द्रेले भनेको नि जिग्री मऱ्यो भनेर। जिग्री तपाईँ मरेको होइन, म त मरेको भनेर पो रोएको त।
आफूले यहाँ एकदम फटा लगाएर चाहिँ सुतेको भुसिको निरहेछ होइन। कहाँ चाहिँ मुटी त्यो फटा? जिउने मान्छेलाई पनि मरेको भन्ने कति साह्रो फटाका मऱ्यो त्यसलाई।
अहिले भर्खर समय यहीँ थियो, त्यो फटा कहाँ मिल्केछ।
जाम ए अब निन्द्रा पनि पुग्यो।
जाम जिग्री जाम।
कति साह्रो चाहिँ फटा।
जिग्री मरेछ ऊ।
ओ जिग्री, जिग्री, ओ जिग्री, बिहानै नगर्ने मर्नु म त।
मान्छे मरे झैँ गरेर रुनु भएन नि त जिग्री। को के भयो?
मलाई यही चन्द्रले भनेको नि जिग्री मरे भनेर।
हँ? खोइ त चन्द्रे, तँलाई तँ
ठिक हो जिग्री।
मिले हेरौँ त।
बुढी।